दर्शकवृन्द नमस्कार। आज बालचतुर्दशी। आज पशुपति मन्दिर लगायत देशभरका शिवलिङ्गहरूमा बाल चतुर्दशीको दिन परेको हुनाले आज सतबिज छरिँदैछ। पितृका नाममा हिजो रातिदेखि दीपदान गरेर बसेका व्रतालुहरूले आज बिहान सबेरै उक्त दीप खोलामा लगेर सेलाएर सतबिज छर्ने चलन छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप, हलेसी र किरातेश्वर आदि ठाउँमा सतबिज छर्ने गरिन्छ। तपाईहरूलाई हामी जुन दृश्य देखाइरहेका छौँ यो कोटेश्वर महादेव मन्दिर परिसरको दृश्य हो। सतबिजमा के के हुन्छन् त, सतबिज कसरी बनाइन्छ त, यस विषयमा पनि धेरैलाई जिज्ञासा हुन सक्दछ। सतबिजमा विशेष गरी धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो, अमला आदि मिसाइएको हुन्छ। यी सबैको मिक्सलाई लिएर मन्दिर वरिपरि, खोलाको किनार आदि क्षेत्रहरूमा गएर पितृको नाममा सतबिज छर्ने गरिन्छ। बाल चतुर्दशीसँग जोडिएको एउटा अर्को कथा पनि छ। सो कथा अनुसार उहिले पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामका एक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको शवको टाउको फुट्न गई उछिटिएको गिदी उनको चिउरामा परेको र सो गिदीसँगै चिउरा खाँदा झन मिठो भएकोले त्यसै बेलादेखि उनी मुर्दाको गिदी खान पल्किएका हुन् भन्ने पनि चलन छ। त्यसपछि मानिसको गिदी खाने कार्य तथा लामा लामा दारी जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालेको र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार उनी स्थानीय बासिन्दाले बालासुरको मेत वृषसिंह मार्फत उसलाई मार्न लगाएको किम्वदन्ती पनि पाइन्छ।
कति रुपियाँ माना हो दिदी? कति रुपियाँ माना हो? यहाँ के के मिसाएको हुन्छ यो सतबिजमा? भन्नु न, के के मिसाएको हुन्छ?
यस पावन अवसरमा सम्पूर्ण पितृहरूको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्ने कामना गर्दछौँ।
कति चिज मिसाएको हुन्छ? हो।